ओ यस्तो कुराकानी। यो के यो 10वटा बुढी त एक्लै पालिदिन्छु एक्लै। समिनी चाहिँ रक्क लाएर भाँडा दस्दैछन् होइन। खसौला खसौला तिमीहरू। हाम्रो गाउँको बाटो त खतम भयो, खतमै छ। खतरा मेहनती हुनुहुन्छ उहाँ चाहिँ होइन। Hey fam, welcome back to my channel. I hope सबजना सन्चो आराम हुनुहुन्छ। म पनि एकदमै फिट अनि फाइन छु होइन। खाइन्छस् नि त, खाइन्छस् खाइन्छस् यति भेटाए
कप्पै टोक्ला अहिले।
हँ त्यो गन्ध फेरि जाने उता उता उता।
टोक्ला।
सो त्यही म चाहिँ भर्खर उठेको, तर रातभरि पानी आयो, अहिलेसम्म पानी आइरहेको हेर्नु न। ए भरे के हो यस्तो पानी परेको परे परेको परे परेको परे, हैरान, दिमागै खराब छ। हामी चाहिँ खासमा हिजो राति आएको होइन काठमाडौँबाट, राति कति 12 समथिङ, 12:01 कति बजे थियो। अनि तर कस्तो कति छिटो म निदले छोडेको, तर रातभरि निद लागेको थिएन, कति 1 बजे कति बजे सुतेको। अनि कति छिटो उठेको म चाहिँ। किन उठेको थाहा छ? त्यसमा चाहिँ मम्मी हुनुहुन्न रहेछ, अनि मम्मी चाहिँ गलकोट जानुभयो रहेछ ठुलो मम्मीको घर होइन। अनि घरमा कोही काम गर्ने नै, बाबा अलिकति यहाँ काम गरेर भैँसीलाई कुरो सुरो हालिदिएर माथि घर जानुभयो। खानासाना पकाउन जिम्मा लगाइदिनु भएको छ। त्यही भएर यसो छिट्टो उठेको, आज चाहिँ खाना पकाइदिनु यसो भनेर। मम्मी चाहिँ आज दिउँसो दिउँसो आउनुहुन्छ होला सायद। अनि फेरि सबेर मजाले सुतिरहेको कि के हो र यस्तो, कति सुतेको तिमी? अनि मैले उठाएर भर्खर आएको हुन्, त्यहाँ थपक्क बस्थेँ। अब चाहिँ खासमा चाहिँ नि हे बरै हे त दुध त उमालेर हे बरै भनिदिने मलाई मम्मीलाई।
उम्लेको नि हिजो उम्लेर।
ए के हो त्यो फेरि कति झन् मान्छे दुध त्यो पाएको यो दुध अनि राम्रोसँग हेर्न सकिन्न, अन्त उमालेर यस्तो बनाएर हे आधा त यति भरिभरि सधैँ भरिभरि हुन्छ, स्वाट्टै घटेर त्यति के हो यो। आफू नि छिटो छिटो तताएर तरकारी पकाउने हो खाना, के अरे भात चाहिँ मैले पकाइसकेँ होइन। बिहान उठेर भात पकाइदिएँ। अनि फेरि दुध तताउनु थियो, दुध चाहिँ बाबाले दुहुनु भयो रहेछ। अनि दुध यस्तरी पोखेछ नि यिनले। अब चाहिँ तरकारी पकाउने पालो हो। तरकारी चाहिँ के पकाउँ भनेर हो, हिजो मासु तिजको दिन फेरि अब चाडपर्वमा फेरि मासु खान्छ नि त गाउँमा।
मासु।
अनि खै के को भैँसीको पाडाको के को मासु थाहा छैन। आज चाहिँ मासु पकाइन्छ अब चट्ट लाएर होइन। यसमा गाउँको चुलो यस्तै हुन्छ गाइजहरू, टक्क लाएर होइन। यो चाहिँ कस्तो भने चाहिँ नि यसमा चाहिँ चुलै ठिकै नेचुरल होइन, नेचुरल चुलामा मजाले दाउरा बालेर मजाले त्यो मजाको त्यो आगो निस्किन्छ नि, त्यसले पाकेको यस्तो बवाल मिठो हुन्छ होइन। त्यो ग्यासले पकाएको र यो दाउरामा बलेको आगोमा धेरै फरक पर्छ कि, धेरै धेरै फरक पर्छ, धेरै। त्यही भएर दाउरा जति पनि छन् गाउँमा होइन, दाउरा जति पनि छन्, न ग्यास भएला भन्ने न ग्यास पड्केला भन्ने, हामी नेचुरल मान्छे, नेचुरल। त्यही भएर नेचुरल ठाउँमा खाना पकाउनु लागेको, त्यस्तो गाह्रो पिरो नमान्नु होला होइन। म तपाईँहरूलाई आज मलाई खाना पकाउन सिकाउँछु खाना। ल है त दुध पनि लगभग लगभग पाकिसक्यो। समीर चाहिँ रक्क लाएर भाँडा दस्दैछन् होइन। समीर कस्तो लागिरहेको छ? कति छन्? धेरै छैनन् भाँडा। हाम्रो टमाटर रेडी भइसक्यो, यो तातिसक्यो। लु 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 समात समात समात, कस्तो मिठो चस्किरहेको के। गाउँको नेचुरल अर्ग्यानिक तेल चस्स चस्स पार्ने होइन। मलाई देखाउने के हो, कता देखाएको? फोनसम्म ढङ्ग होइन, यस्तो समात्ने, यसरी यसरी यहाँ हेर्ने म देखियो कि नै। अनि यो नेचुरल गाउँको अर्ग्यानिक ए टमाटर, यो चाहिँ प्याज रेडी भइसक्यो होइन। ओ यस्तो कुराकानी।
होइन, तिमीलाई सिकाइ यहाँ काम लाग्छ। उहाँ उम्ल्याऊ के हो त्यो? यसरी पाक्छ अब। यस्ता बुढी त मलाई 10 वटा एक्लै पाल्न सक्छु कि, त्यस्तो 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 खाना पकाएर पालिदिन्छु, खुवाइ खुवाइ पालिदिन्छु। अब यहाँ चाहिँ एकछिन हल्का यस्तो फ्राई गर्ने, त्यसपछि चस्स मासु कता मासु कता टक्क पाडाको मासु चस्स टक्क लाएर है। पानी भर्दैछ यहाँ चाहिँ होइन, यसो बडार कुरार गर्नु पऱ्यो। यस्तो तरकारी उता पाक्दैछ, डबल त्रिपल काम गर्नुपर्छ। काम गरेपछि त्यस्तो तरिकाले गर्ने कि होइन, के त गर्दै नगर्ने, के त गरेपछि स्पेसल तरिकाले गर्ने, त्यस्तो बानी छ मेरो चाहिँ होइन। अनि के त टक्क यो सफा भइसक्यो उहाँसम्म। खासमा छोरी मान्छे बसेको के अरे, छोरी मान्छे बसेको घरमा त सफा हुन्छ, राम्रो हुन्छ भन्छन् होइन। तर छोरा मान्छे घर बसेको, छोरा मान्छे बसेको घर पनि सफा हुन्छ, सफा। म बसेको घर चाहिँ सफा हुन्छ, सफा। छोरी मान्छे चाहिँदैन हाम्रो घरमा, म भएपछि म मर्द, मर्दको छोरो हो मर्द। यस्तो छ अब त यो के यो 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 10वटा बुढी त एक्लै पालिदिन्छु एक्लै, त्यस्तो क्षमता छ मसँग। ओभर भयो क्या यार। यस्तो गफ हानिदिएको है त। अनि यो सफा गरेर अनि फेरि खाना त पाक्दैछ। अनि छिटो छिटो गरेर आज अफिस जानुपर्ने, अफिसमा धेरै काम छ। तर म हिजो त्यस्तो रातिहरू त्यस्तै गाडीमा आएर पनि तर फेरि छु नि होइन, त्यस्तो हो कि इनर्जी भनेको इनर्जी। के भयो तँलाई? पुरा बेर त छोड्छ र हे भरे ठेटे तल तल ठेटे। कस्तो घाम चर्केको हाम्रो गाउँमा त यस्तै हो कि लास्टै अल्छी लाग्ने, झिझो लाग्ने। यो के अरे क्याचाङ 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 गर्छन्, दिमाग खराब। उता सहरतिर गयो गाडी क्याङ म्याङ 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 गर्छन्, दिमाग खराब। कहीँ जाँदा पनि सुकाएन कि खासमा चाहिँ। खानासाना खाएर निस्किहालिदिएको। दाइले फोन गरेको उठाउँदै उठाउनु भएन, अहिलेसम्म सुत्नु हो क्या यस्तो भएको छ, यस्तो गर्मी छ आज चाहिँ लास्टै। आज चाहिँ दर खाने दिन अरे, अफिसतिर गइन्छ, दर बनाएछन् भने खाइन्छ। ओ बुढो कति सुतेको, कति सुतेको र? 1 बजे त। म गएँ, म गएँ, म आउन्न आउन्न, नगर्ने हुन्छ तपाईँ। दाइले पठाइदिन्छु अहिले। यस्तोसम्म सुतेर बस्नु दिमाग खराब। तर हिजो खासमा चाहिँ अफिससम्म चाहिँ बाइक थियो, अनि अफिसबाट चाहिँ बाइकमा आएको। हिजो धेरै ठुलो पानी आएर रहेछ। ओहो के हो यो कटर त पुरा फुट्यो त। ए भरे बिग्रेछ। भान गरे हौ क्या तिमीहरू? भान नगर है, खसौला है, खसौला तिमीहरू। ए घर आयो तिमीहरू यहीँ।
ला झर्दिनँ म त।
धेरै भान गर्ने रहेछौ।
झर्दिउँ।
ए भरै खोइ त मलाई बेलाउती छुची रहेछौ तिमीहरू, साँच्चै दिन्छौ? ल्याउ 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 ल्याउ। छुची यता ल्याइदिएर मलाई केही पनि दिन्नौ? ए ल्याऊ के एउटा खान्छु, ल्याउ।
जुत्ता हालेको मेरो नि।
ए छुची कहाँ जाने हो र तिमीहरू?
आमुन
ए सो गाइस अफिस जाँदै थिएँ, टक्क दाइ भेटिनु बाटोमा होइन। के लिएर आउनु थियो?
पहिला त कुखुराको दानाहरू होइन, बाटो बिजोग छ यार, पुरै भल पानी आएर बिजोग फाटाफाटी छ।
कुखुराको उहाँले चाहिँ टक्क खतरा। हाम्रो गाउँको बाटो त खतम भयो, खतमै छ।
तर के गर्ने अब।
खतरा मेहनती हुनुहुन्छ उहाँ चाहिँ होइन, टक्क भलकर पनि हुनुहुन्छ। टक्क भलकको नाम भनिदिनु त।
मेरो नाम I'm Raju छ, मेरो युट्युबको च्यानलको नाम।
I'm Raju. सबैजनाले चाहिँ सपोर्ट गर्नु, सब्सक्राइब गर्नु है उहाँ गएर युट्युबमा गएर चाहिँ। बवाल मेहनती हुनुहुन्छ टक्क होइन, डट बाइकमा।
मेहनत त म नेपालमा यति मिहिनेत गरेको छु गाइज है। म चाहिँ अब शान्तिको सानो अब व्यवसायको
यस्ता ढोक्रा त कति बोक्न कति बोक्न बाइकमा त खतरा बवालै राइडर हुनुहुन्छ उहाँ चाहिँ होइन।
बाइकको हालत पनि खराब भयो।
ठिक छ बाइक त एकदमै हरित तान्छ कि यो बाइकले।
राम्रो तानिरहेको छ।
ठिक छ।
घात गरेको छैन होइन।
ठिक छ। तिजको मेसो के छ हाम्रो गाउँमा कार्यक्रमहरू यताउति होइन?
तिजको मेसो भोलि यहाँ नाच्न आउने
यहाँ मेला लाग्छ भोलि?
यहाँ चाहिँ खरबङ बागलुङ बडीघाट गाउँपालिका खरबङ हाँडी खोलामा भव्य तिज हुन्छ होइन। तिज कार्यक्रम
यहाँ तिजको कार्यक्रम हुन्छ यहाँ हो? ए आउनु पर्ला त्यसो भए।
यहाँ चाहिँ म दिदी महिला दिदीहरूसँग बिचमा बसेर चट्ट कम्मर मर्के मर्के नाच्ने हो गाइस।
आउने हो तपाईँ?
आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
तपाईँ आउनुहुने हो?
म पनि आउँदैछु।
हामी किन आउने हो र महिलाको तिजको?
महिलाहरू चाहिँ अलि नाच्न अलिक जानेनन् अहिले महिलाहरूले, हामी चाहिँ कस्तो नाच्छौँ भने हामीले देखाउनुपर्छ गाइस।
तर भ्याउँछन् महिलाहरूले, खासमा महिलाहरूको हो नि त तिज, हरितालिका तिज, केटाहरूलाई त अफिसतिर यसो जान्छु भनेर।
कहाँ अहिले अफिसतिर हो? ल त्यसो है, हाम्रो सुरज भ्लगसँग भेटौँ।
ल राम्रोसँग जानु। ओके उतै भेटौँ ल। ल गाडी आयो जानु। दिउँसभरि मजाले काम गरेँ काम गरेँ काम गरेँ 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 बाहिर निस्किनै पाएको थिइनँ। ठुलो पानी आएर आएको थियो दिउँसभरि, पानी दिउँसभरि पनि ठुलो पानी आयो होइन। अहिले पनि अहिलेसम्म पानी परिरहेको हेर्नु न, 7 बजिसक्यो, अहिलेसम्म घर जान पाएन कि पानी आएर। कति ठुलो पानी आयो आज। त्यही बेलामा रेनकोटै ल्याएन, काम गर्दै बस्दै गऱ्यो। अनि फेरि फाइनल्ली मैले चाहिँ हाम्रो घरमा चाहिँ खासमा नेट थिएन नि त, अनि फेरि घरमा कोही थिएन फोन चलाउने, अनि म मात्रै, मम्मी बाबाले चलाउनु थिएन, टिकटिकी चलाउनुहुन्थ्यो, अनि त्यति आवश्यक थिएन। अनि आजभोलि आवश्यक पर्न थाल्यो नि त नेट, त्यही भएर चाहिँ राउटर ल्याएको। खासमा चाहिँ हाम्रो सेकेन्डरी राउटर जोड्छु भनिरहेको छु होइन, किनभने हामीलाई धेरै पर्दैन, मलाई मात्रै होइन, एउटा फोनको लागि मात्रै हो। त्यही भएर चाहिँ साथीकोबाट सेकेन्डरी नेट जोड्ने, हाफ हाफ हुन्छ नि त, पैसा पनि हल्का कम हुन्छ नि त, त्यही भएर चाहिँ यो लिएको। आज जोड्नु पर्ला भनेको पानी आइदिइरहेछ होइन, के गरौँ के गरौँ, तार यहाँ यति ठुलो हो कि पुरै तार छ यहाँ, लगभग 42 मिटरको तार छ। यहाँ चाहिँ राउटर भयो, तर खोलिएन मैले यसलाई। सो अल राइट गाइज, म चाहिँ भर्खर घर आएँ, ठुलो पानी परिरहेको थियो, समय चाहिँ मजाले सुतिसकेको रहेछन्। अनि फेरि खानासाना खाएर अब सुत्नु पर्ने हुन्छ, ढिलो भइसक्यो, लामो भइसक्यो, भोलि चाहिँ तिज होइन। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु नभुल्नु होला भन्दै आजको यस च्यानलबाट बिदा लिन चाहन्छु। सुत सुत, बाई।